आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उदारका साथ साहित्यको जगेरार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताको साथ स्वागत गर्दछौं। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आइसक्नु भएको छ, धेरैजनालाई स्वागत छ। तपाईँले हामीलाई साथ दिइराख्नु भएको छ, तपाईँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु। आलोचन दाईलाई देखिराखेको छु, मानन्धर भागीजीलाई देखिराखेको छु, कृष्णजीलाई देखिराखेको छु। हार्दिक नमन सम्पूर्णमा। अनि सञ्चालिका दिदीमा नमस्कार भन्नुभएको छ। हजुर नमस्कार, हजुरलाई पनि हार्दिक स्वागत छ। अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। गणेश तिमल्सिना बहिनी नमन भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु। स्वागत छ कार्यक्रममा, अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रमोद शर्माजीले नमस्कार सिस्टर भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई पनि। धेरैजनालाई धन्यवाद छ, कार्यक्रम स्पन्दनमा आउनुभयो र धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ। र मेरो आवाज कस्तो सुनिँदैछ कृपया जानकारी गराइदिनु होला। अलिकति चर्को बोल्न सक्ने स्थिति चाहिँ छैन र धेरैजनाले हामीलाई साथ दिइराख्नुहुन्छ, सधैँभरि हाम्रो कार्यक्रममा आउनुहुन्छ। कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कृपया आउन सक्नुहुन्छ र आफ्नो साहित्यिक रचना सुनाउन सक्नुहुन्छ। ईश्वर लामिछानेजीले सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन छ हजुरलाई पनि। प्रवीण बोहराजीले नमस्कार भनेर स्टिकर पठाउनु भएको छ, हजुरलाई पनि एकदमै धन्यवाद छ। नमस्कार एकदमै सानो भन्नुभएकोले एकदम स्लो भन्नुभएको छ, सायद आवाज अलिकति कम सुन्नेको छ कि। धन्यवाद छ सबैजनालाई, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। गणेश तिमल्सिनाजी आउनु भएको छ, म उहाँलाई लिन्छु र त्यसपछि फेरि पनि म फर्किनेछु, कृपया प्रतीक्षा गरिदिनु होला। सधैँभरि हामीलाई साथ दिनुहुने। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार। नमस्कार बहिनी।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर, म धनुषा गोदारबाट।
हजुर आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
म धनुषा गोदारबाट गणेश तिमल्सिना। एउटा यस्तै तिजको गीत बहिनी सुनाउँदा हुन्छ कि हुँदैन होला?
हुन्छ, यति बेला गीत पनि चलिरहेको छ, यो पनि एउटा साहित्यिक पनि हो, सुनाउन सक्नुहुन्छ।
त्यही त, गजल मात्रै त्यहाँ सुने जस्तो लागेको थियो, त्यसैले म सुरु गरिहाल्छु।
हजुर
हुन्छ त होइन?
हुन्छ हुन्छ।
साउन्ड त क्लियर आएछ बहिनी?
हजुर एकदम क्लियर आयो।
हस्, म सुरु गर्छु है त। यो तिजमा कोरोनाले आउँदिन आमा, यो तिजमा कोरोनाले आउँदिन आमा, बाँचे फेरि भेट हुन्छ सिलाउला जामा, बाँचे फेरि भेट हुन्छ सिलाउला जामा। दाजुभाइ कसैलाई नपठाऊ अहिले, दाजुभाइ कसैलाई नपठाऊ अहिले, म्यासेजमा गइसको हेर्नु होला पहिले, बरु दर रुए रुओस् यही खान्छु माम, यो तिजमा कोरोनाले आउँदिन आमा, यो तिजमा कोरोनाले आउँदिन आमा। लकडाउन भएपछि व्यापार भो मन्दी आमा, लकडाउन भएपछि व्यापार भो मन्दी, समय नै यस्तो आयो सबै भए बन्दी, ग्रहणले मात्र छोप्या आफै फाड्छ घाम, यो तिजमा कोरोनाले आउँदिन आमा, यो तिजमा कोरोनाले आउँदिन आमा।
मान्छे मार्ने रोगदेखि डराउनु पर्छ आमा, मान्छे मार्ने रोगदेखि डराउनु पर्छ। भिड गर्नुहुन्न यो त थाहै नदी सर्छ, आँगन र बजारमा नगर्नु है जाम, यो तिजमा कोरोनाले आउँदिन आमा, यो तिजमा कोरोनाले आउँदिन आमा। साथीसँग साथी सङ्गी सोधे आमा सुरक्षित भाछु, साथी सङ्गी सोधे आमा सुरक्षित भाछु, सासु नन्द देउरानी मैले साथ पाछु, पूजा गर्दा नल्याउनु पण्डित र लामा, यो तिजमा कोरोनाले आउँदिन आमा, यो तिजमा कोरोनाले आउँदिन आमा, बाँचे फेरि भेट हुन्छ सिलाउला जामा। हस् त बहिनी, हस्।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अब हामी छुट्नेछौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अनि ठिकै छ, म हिजो पनि उ गरेको थिएँ, मुक्तक पनि भन्न पाइन्छ होइन?
हजुर, पाइन्छ पाइन्छ।
मुक्तक ए ठिकै छ, आज त होइन, म भोलि पर्सि। हस् हस्
शुभरात्रि।
हस्।
धन्यवाद छ उहाँलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु। धेरैजना आउनुभएको छ, धेरैजनाले कार्यक्रम स्पन्दनमा आएर कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरस्वती राणाजीलाई पनि देखिराखेको छु। हार्दिक नमन सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा भन्नुभएको छ। हार्दिक धन्यवाद छ हजुरलाई पनि, हामीलाई सधैँभरि साथ दिनुहुन्छ। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। रामदेवाजी पनि आउनुभएको छ, समदृष्टि नेपाल पनि आउनुभएको छ, कृष्ण जोशी आउनुभएको छ, बुढा भरत बुढा छेत्रीले हाम्रो पनि रचना प्रस्तुत गरौँ भन्नुभएको छ। हजुरले पठाउनु भएको छैन र अवश्य पनि हजुरले पठाउनु भएको खण्डमा हामी प्रस्तुत गर्नेछौँ। र धन्यवाद छ सबैजनालाई, हामीलाई जसले साथ दिनुभएको छ। धमला पुनमजी आउनुभएको छ, म उहाँलाई लिन्छु, फेरि पनि त्यसपछि म तपाईँहरूसँग फर्किनेछु। सायद उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनकै लागि आउनुभएको भन्ने विश्वास लिएकी छु र उहाँले हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। हजुर नमस्कार, स्वागत।
हजुर, म तयार हुँदै थिएँ। नमस्कार हजुर, म जस्ट तयार हुँदै थिएँ, मेरो अलिकति तयारी कमी भयो।
हजुर हजुर
हजुर, मैले धेरै प्रयास गर्दै थिएँ मेसेन्जरबाट।
हजुर
मलाई हाम्रो फुलको थुङ्गा साथीले उयो गर्नुभएको थियो र म एउटा गजल, हजुर मेरो एउटा गजल थियो, मैले त्यो गजल राख्ने प्रयास गर्दैछु।
हजुर हजुर
मेरो हजुर, मेरो परिचय चाहिँ हजुर, मेरो परिचय म धमला पुनम र म दार्जिलिङवासी, भारत।
हजुर हजुर
मेरो एउटा गजल थियो, म प्रथमबाटै त्यो गजलबाटै सुरु गरौँ होला है।
हुन्छ हुन्छ एकदम।
हजुर, म अलिकति रेडी थिइनँ कि तपाईँले जोडिदिइहाल्नु भयो। हस्।
हजुर
तिम्रो हर तस्बिरको, तिम्रो हर तस्बिरको टुक्रा टुक्रा लिएर, तिम्रो हर तस्बिरको टुक्रा टुक्रा लिएर, आँसु होस् या शराब कतरा कतरा पिएर, आँसु होस् या शराब कतरा कतरा पिएर। म यो अलिकति गाउनुभन्दा अलिकति तपाईँलाई म वाचन गरेर सुनाउने प्रयास गर्छु।
हुन्छ हुन्छ।
तिमी खुसी भई हाँस्दा दुःख लुकाइदिए, तिमी खुसी भई हाँस्दा दुःख लुकाइदिए, देखाइदिन्छु म पनि हाँसी हाँसी जिएर, आँसु होस् या शराब कतरा कतरा पिएर। देख्ने सबै हाँस्छन् कि फाटेर मेरा टालो, देख्ने सबै हाँस्छन् कि फाटेर मेरो टालो, लाइदिन्छु म त थोत्रे धुजा धुजा सिएर, लाइदिन्छु म त थोत्रे धुजा धुजा सिएर, देखाइदिन्छु म पनि हाँसी हाँसी जिएर।
जिन्दगी कदम कदममै जिउँदो छ सङ्घर्ष, जिन्दगी कदम कदममै जिउँदो छ सङ्घर्ष, जाने रहेछ ज्यानको पाटा पाटा खिएर, जाने रहेछ ज्यानको पाटा पाटा खिएर, लगाइदिन्छु म त थोत्रे धुजा धुजा सिएर। आँटेनौ कतै किन तिमी, आँटेनौ कतै किन तिमी व्यर्थै भए कि म, आँटेनौ कतै किन तिमी व्यर्थै भए कि म, छाती भित्रका मेरो कुना कुना दिएर, छाती भित्रको मेरो कुना कुना दिएर, तिम्रो हर तस्बिरको टुक्रा टुक्रा लिएर, आँसु होस् या शराब कत्रा कत्रा पिएर, आँसु होस् या शराब कत्रा कत्रा पिएर। हवस् हजुर, गाउनु इच्छा थियो, अलिकति पारा मिलेन। हजुर
हजुर, एकदमै धन्यवाद छ हजुरलाई। जस्तो सुकै अवस्थामा भएर पनि आफ्नो साहित्यिक रचना सुनाइदिनु भयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ। उता लिएर जाउँ।
हजुर, म विशेष गरेर हाम्रो लोचन फुलको थुङ्गा साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरलाई पनि
हजुर।
चाँडै जोडिदिनु भयो। अनि अरू के भन्नु र, अब यो साहित्यिक सफर यसरी चल्दै रहोस् हजुरहरूको पनि। अनि सबैले अब नेपाली साहित्य, नेपाली हाम्रो भाषा संस्कृतिलाई जोगाएर राख्ने प्रचेष्टा रहोस्। अनि गजल मात्रै नभएर कविताहरू पनि होस्, कविताको एउटा भिन्दै रस हुन्छ है। अनि त्यही हो, अब जे जस्तो हुन्छ साहित्यमा रुचि रहोस् सबैको, त्यही भन्न चाहन्छु।
हजुर। हस्, अहिलेलाई भने शुभरात्रि है त।
हस्।
धेरै धन्यवाद छ उहाँलाई पनि, हामीलाई साथ दिनुभएको छ। यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। र धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई कमेन्ट पनि गर्नुभएको थियो। यतिखेरको टाइममा धेरैजनाले हामीलाई साथ दिए तापनि कतिजना आउन सक्नु भएको छैन र कतिजनाले चाहिँ साहित्यिक रचनाहरू सुनाउनु सक्नु भएको छैन, किनभने कसैको कामहरू हुन सक्छन्। प्रिया महेश्वरजीले साहित्यिक रचना पठाउनु भएको छ। सपनाका लहरहरू बहिराका सहरहरू, उदास देख्छु आज भोलि चुलो नबल्ने घरहरू, विपनामा असम्भव लाग्छ ए सपनामा उड्ने बहरहरू, काला रातमा फिक्का लाली चम्किला तिम्रा अधरहरू, जवानीको मात चढे होला बिर्सौँ छौरे कहरहरू, रिसाउँछौ मसँग किन ए मेरा दन्त लहरहरू, शब्दका चोटहरूको मात्रै मुटुमा बित्छन् असरहरू, परैबाट भाग्न थाल्छन् देख्दा मलाई सफरहरू, बाँच्न दिँदैनौ भने आऊ मलाई मारा रहरहरू, त्यसै किन रुन्छन् होला लुकीछिपी नजरहरू, थप्पड मात्रै कति दिन्छौ उपहार देऊ कहिले जहरहरू। कविता पठाउनु भएको रहेछ उहाँले चाहिँ, उहाँ सायद फर्स्ट टाइम पठाउनु भएको होला। र धन्यवाद छ हजुरलाई, first time in this program भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। पहिलोचोटि भए पनि हामीलाई साथ दिनुभयो, अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सीता कणेलजीले हार्दिक नमन सबै सबैमा भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो कमेन्ट राखिदिनु भयो, धन्यवाद छ। बसन्त कुमारजी आउनुभएको छ, उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनकै लागि आउनुभएको होला। आज धेरैजना नयाँ नयाँ हुनुहुन्छ र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ र जति पनि नयाँ आउनुभएको छ उहाँहरूलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। र कतिजनालाई कार्यक्रम स्पन्दनको बारेमा थाहा छैन भने जानकारी गराइहालौँ। साहित्यिक कार्यक्रम हो र विशुद्ध साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि पनि कार्यक्रम स्पन्दनमा आफ्नो साहित्यिक रचना सुनाइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूको साथ सहयोग सधैँभरि हाम्रो लागि हुनेछ भन्ने विश्वास लिएकी छु। र यति बेला चाहिँ मेरो पनि स्वास्थ्य स्थिति अलिकति गडबड भइराखेको छ, किनभने धेरै दौडधुप गरेको कारणले गर्दाखेरि अलिकति गाह्रो भइराखेको छ। यो समय चाहिँ म शान्ता भट्टराईजीको स्थिति कस्तो छ, शान्ता भट्टराईजीलाई लिन्छु। हामीलाई सधैँभरि साथ दिनुहुन्छ उहाँले चाहिँ आफ्नो साहित्यिक रचना सुनाउनुहुन्छ। यो साथको लागि आभार प्रकट गर्दै अहिले भने म शान्ता भट्टराईजीलाई लिन्छु र फेरि पनि म तपाईँहरूसँग फर्किनेछु।
कार्यक्रममा आउन चाहनुहुन्छ भने कलमी भन्ने लेखिदिनु होला। जो जति नयाँ हुनुहुन्छ, आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ र जो जति पनि आउन चाहनुहुन्छ तपाईँले चाहिँ कृपया आफ्नो कमेन्ट छोडिदिनु होला।
हार्दिक नमस्कार।
हजुर नमस्कार।
त मैले केही भन्न नपाइकन।
हजुर, आज हामीलाई केही सुनाउन चाहनुहुन्छ?
नमस्कार सम्पूर्ण, मेरो हार्दिक नमस्कार छ। केही तयारै पारेको थिइनँ।
हो र?
यसो अस्ति भनेको थिएँ र पनि म शान्ता भट्टराई, उलाबारी 4, आइतबारे मोरङबाट म कोरोनाको सानो कविता लिएर उपस्थित भएको छु। कहाँबाट आयो कोरोना, अमेरिका चाइनालाई सोधन। कहाँबाट आयो नि कोरोना, अमेरिका चाइनालाई सोधन। जाँदा जचाउन रुगाखोकी ज्वरो मर्की रहेछ लक्षण, रुगाखोकी ज्वरो मर्की रहेछ लक्षण। मुखमा मास्क हातमा पन्जा लगाएर हिँड्नु, मुखमा मास्क हातमा पन्जा लगाएर हिँड्नु, साबुनले हात धोई सेनिटाइजर घस्नु, साबुनले हात धोई सेनिटाइजर घस्नु। नआऊ ओर जाऊ पर पर, नआऊ ओर जाऊ पर पर, कोरोना रोग सर्ने छ डर, कोरोना रोग सर्ने छ डर। कहाँबाट आयो नि कोरोना, अमेरिका चाइनालाई सोधन। कस्तो होला रङ्ग र रूप पनि, कस्तो होला रङ्ग र रूप पनि, बन्ने हो कि औषधि कम्पनी, बन्ने हो कि औषधि कम्पनी। पत्तो लगाऊ ए चाइना औषधि, पत्तो लगाऊ औषधि ए चाइना, बनेपछि पठाइदेऊ हाम्रो नेपालमा, बनेपछि पठाइदेऊ हाम्रो नेपालमा। कहाँबाट आयो रोग कोरोना, अमेरिका चाइनालाई सोधन, अमेरिका चाइनालाई सोधन। हस्त जय साहित्य जय स्पन्दन। शुभरात्रि शुभ पल भन्न चाहन्छु। सम्पूर्ण मेरो हार्दिक हार्दिक नमन भन्न चाहन्छु।
अहिले भने हामी छुट्छौँ, शुभरात्रि है त।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्दा पनि मलाई गाह्रै गाह्रै भइराखेको छ, धेरै टाइम भइसक्यो।
सन्चै
ठिक हुँदैछु, बिस्तारै ठिक हुन्छु होला।
हजुर,
हजुर, हस्, अहिले छुट्यौँ है त।
राम्रो छिटो हस् त, धन्यवाद।
शुभरात्रि। हस्। शान्ता भट्टराईजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ कोरोना सम्बन्धी। र साँच्चै नै यो टाइम चाहिँ धेरै कोरोनाहरूको कारणले गर्दाखेरि गाह्रो भएको छ। यो समय चाहिँ म रिजाल विनोदजीलाई लिन्छु, अनि फेरि पनि म तपाईँहरूसँग फर्किनेछु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमन हजुर।
आरामै हुनुहुन्छ?
आराम हजुर, एकदम ठिक छु। हजुरलाई के कस्तो छ?
मलाई पनि ठिकै ठिकै छ। आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
आज गजल सुनाउने अनुमति चाहन्छु।
हुन्छ एकदम।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोद तर्फबाट हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। म मर्दा कोरिया बस्ने दाजु मलाम आउँदैन।
हजुर।
म मर्दा कोरिया बस्ने दाजु, म मर्दा कोरिया बस्ने दाजु मलाम आउँदैन। किन आफन्त भनेर छिमेकीको नाम आउँदैन। तिमी मेरो यौवनको सस्तो मोल लगाइरहेछौ। तिमी मेरो यौवनको सस्तो मोल लगाइरहेछौ। 500-600मा त गाउन्जेल बदाम आउँदैन। तिमी 500-600मा त गाउन्जेल बदाम आउँदैन। किन आफन्त भनेर छिमेकीको नाम आउँदैन।
मैले छोरो सुधार गृहमा यसकारण पठाएको हुँ। मैले छोरो सुधार गृहमा यसकारण पठाएको हुँ, सोझो हिँड्ने र बुझ्नेका लागि लगाम आउँदैन। सोझो हिँड्ने र बुझ्नेका लागि लगाम आउँदैन। 500-600मा त अगाउन्जेल बदाम आउँदैन। 500-600मा त अगाउन्जेल बदाम आउँदैन। पाएको अथाह उन्नति प्रगतिले पनि चुक्नु पर्यो। पाएको अथाह उन्नति प्रगतिले पनि चुक्नु पर्यो। पुत्र अन्तिम संस्कारको दागबत्तीमा काम आउँदैन। पुत्र अन्तिम संस्कारको दागबत्तीमा काम आउँदैन। सोझो हिँड्ने र बुझ्नेका लागि लगाम आउँदैन। सोझो हिँड्ने र बुझ्नेका लागि लगाम आउँदैन। अन्तिम शेरमा छु। नोकर राख्नेहरूले पनि धेरै सिप आफै जाने। नोकर राख्नेहरूले पनि धेरै सिप आफै जाने। हाम्रो शरीरको हर जग्गा रौँ काट्न हजाम आउँदैन। नोकर राख्नेहरूले पनि धेरै सिप आफै जाने। हाम्रो शरीरको हर जग्गा रौँ काट्न हजाम आउँदैन। म मर्दा कोरिया बस्ने दाजु मलाम आउँदैन। म मर्दा कोरिया बस्ने दाजु मलाम आउँदैन। किन आफन्त भनेर छिमेकीको नाम आउँदैन। किन आफन्त भनेर छिमेकीको नाम आउँदैन। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको लागि धन्यवाद छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
सर्वप्रथम हजुर र यो हजुरप्रति धेरै धेरै आभारी छु। मलाई मिठा मिठा कमेन्ट गर्नुहुने, हौसला दिनुहुने सम्पूर्ण साहित्य अनुरागी मनमुटु गुरुजनहरूमा हृदयदेखि नमन भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।
हवस्, शुभरात्रि। रिजाल विनोदजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। धन्यवाद छ उहाँलाई पनि। हामीलाई यसरी नै साथ दिनुहुनेछ सबैजनाले। अन्जान टेकराज तर्कराज भट्टजीले गजब भनेर कमेन्ट गर्नुभएको छ। धन्यवाद छ उहाँलाई पनि। सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन मिस, आहा साह्रै सुन्दर कविता, साह्रै मिठो वाचन भन्नुभएको होला सायद उहाँले, विनोद सर भन्नुभएको छ। धन्यवाद छ उहाँलाई पनि। शान्त भट्टराईजी हजुरलाई पनि धेरै धन्यवाद छ। गणेश तिमल सिन्हाजीले बहिनीको मुहार गम्भीर देखिनेको कारण हजुर बिरामी पर्नु भएको छ, शीघ्र स्वस्थ लाभको कामना छ भन्नुभएको छ, हार्दिक शुभकामना छ भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि। र सबैजनाले यसरी नै माया दिनुभएको छ, साथ दिनुभएको छ, त्यस कारणले गर्दाखेरि पनि हामी आउन सफल भएका छौँ र हामीलाई सधैँभरि साथ दिनुहुन्छ तपाईँहरूले। तपाईँहरूको यो साथको लागि धन्यवाद दिन्छु र यसरी नै हामीलाई साथ दिनुहोला र तपाईँहरूको साथको लागि धन्यवाद दिन्छु। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टको लागि धन्यवाद छ र हामीलाई हरेक अवस्थामा सहायता गर्नुभएको छ। दिनदिनै आउँछ हाम्रो कार्यक्रम स्पन्दन र हामीलाई साथ दिनुभएको लागि धन्यवाद छ। र धेरैजनाले कमेन्ट गर्नुहुन्छ, आजभोलि अझै घट्नु भएको छ, के कारणले गर्दाखेरि हो र सायद केही कामको व्यस्तताले गर्दाखेरि पनि हुनसक्छ, हामीलाई त थाहा छैन, तर पनि धेरैजना अलिकति घट्नु भएको जस्तो मलाई चाहिँ लागिराखेको छ। गणेशजीको स्थिति कस्तो छ? हामीलाई साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला। र कोही नयाँ हुनुहुन्छ भने अलिकति हामीलाई नि अप्ठ्यारो हुन्छ र कसलाई लिने कसलाई नलिने हुन्छ, किन थाहा हुँदैन कसले साहित्यिक रचना सुनाउनुहुन्छ भनेर कतिचोटि। उपेन्द्र विष्टजीले नमन दिदी नमन छ है भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि, एकदमै स्वागत भन्न चाहन्छु कार्यक्रम स्पन्दनमा। अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईँहरूको यो साथको लागि धन्यवाद दिन्छु। केशवजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। मनन्थर भाग्यजी सुनेर आनन्द आइराखेको छ भन्नुभएको छ। हजुरको स्थिति कस्तो छ? जोडिन सक्ने स्थिति छ कि छैन? आज धेरैजना आउनुभएको छ जसले हामीलाई साथ दिइराख्नु भएको छ। र यदि साहित्यिक रचना सुनाउन आउनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला। यो समय सायद यो चाडपर्वको कारणले गर्दा कतिजना व्यस्त हुनुहुन्छ होला, घरमा पाहुना आउनुभएको होला, कतिजनाले समय दिन सक्नु भएको छैन, यो कारणले गर्दाखेरि पनि हुनसक्छ। र मानन्धर अभागीजीलाई लिन्छु यो समय। मानन्धर अभागीजी पछि फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। मानन्धर अभागीजीको कल चाहिँ लागिराखेको छैन र अन्जानजीले चाहिँ कलमी भन्नुभएको छ, सायद उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भन्ने विश्वास लिएकी छु। म हजुरलाई कल गर्नेछु। हामीले आज धेरैभन्दा धेरै नयाँलाई लिने कोसिस गरिराखेका छौँ र नयाँलाई लिँदाखेरि कतिजनाले चाहिँ कतिजना थाहा हुँदैन। हजुर नमस्कार।
हजुर नमस्कार दिदी,
हजुर नमस्कार, स्वागत छ।
आरामै हुनुहुन्छ?
हजुर एकदमै। हजुरलाई कस्तो छ?
बस ठिक छ यता पनि मेरो।
हजुर आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
म गजल लिएर आएको छु।
हजुर
सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन छ। म अन्जान तर्कराज भट्ट, कञ्चनपुर घर भई हाल बसाइ चाहिँ केरलामा छु आजभोलि, र आफ्नो गजलतिर लाग्छु है त दिदी।
हुन्छ एकदम।
उसले सन्तुष्टि लिएछ नसाबाट, उसले सन्तुष्टि लिएछ नसाबाट, त्यस्तै देखिएको थियो आँखाबाट। उसले सन्तुष्टि लिएछ नसाबाट, त्यस्तै देखिएको थियो आँखाबाट। पति बिचरीले आश गरेकी छे लिएछ। मलाई जोते झैँ लागेन कहिले पनि, अरे अरे मलाई जोते झैँ लागेन कहिले पनि, जब उसले बस्दै हेर्छे गराबाट। उसले सन्तुष्टि लिएछ नसाबाट, त्यस्तै देखिएको थियो आँखाबाट। थाहा छ नेताजी धेरै आश भएर मात्र। म गजलको अन्तिम शेरमा छु। थाहा छ नेताजी धेरै आश भएर मात्र, तिमी विजय भएका हौ जनताबाट। उसले सन्तुष्टि लिएछ नसाबाट, त्यस्तै त्यस्तै देखिएको थियो आँखाबाट। हजुर दिदी, यति नै भन्नु पर्यो आजको लागि।
हुन्छ, धन्यवाद छ हजुरलाई पनि। एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीलाई साथ दिनुभएको छ। यो साथको लागि धेरै धन्यवाद छ र सधैँभरि हामीलाई यसरी नै साथ दिनुहोला, आफ्नो साहित्यलाई पनि अगाडि बढाउनु होला भन्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
हजुर ठिक छ। अरू अब जसले प्रतिक्रियाहरू दिनु भएको छ मेरो गजलमा सबैलाई हार्दिक नमन भन्दै हजुरले यस प्रोग्राममा मलाई जोड दिनुभयो, खुसी लाग्यो। हजुरप्रति धेरै आभारी छु भन्न चाहे। हस् त, छुट्टिन्छु।
हस्, शुभरात्रि।
हजुर।
अन्जानजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। धन्यवाद छ तपाईँहरूको यो साथको लागि। धेरैजना आउनु भएको थियो अघि चाहिँ, फेरि पनि अहिले चाहिँ केही हदसम्म थोरै हुनुभएको छ। सबैजनालाई हामी साथ दिनेछौँ, तपाईँहरूको रचना हामी सुन्नेछौँ, नयाँ पुरानो सबैजनालाई साथ दिनेछौँ। र सागर आँसुजीलाई पनि देखिराखेको छु र उहाँले पनि हामीलाई सधैँ साथ दिनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुन्छ। यो साथको लागि धन्यवाद दिन्छु। यो समय चाहिँ मानन्धर अभागीजी सायद हुनुहुन्छ। मानन्धर अभागीजीको चाहिँ अप्सन खुलिराखेको छैन। हामी सबैजना लिन्छौँ मानन्धर अभागीजी। र आज त्यसमाथि सबै धेरै थोरै हुनुहुन्छ र धेरैजनाले हामीलाई साथ पनि दिइराख्नु भएको छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। मैले सरस्वती राणाजीलाई पनि देखिराखेको छु, उहाँको स्थिति कस्तो छ र सायद उहाँ पनि जोडिनुहुन्छ होला। उहाँलाई जोड्ने कोसिस गर्नेछौँ एकछिनमा। अहिलेलाई भने म गणेश तिमल सिन्हाजीलाई लिन्छु, अघिदेखि आउनुभएको र उहाँलाई लिने कोसिस गर्नेछु।
र उहाँले पनि हामीलाई आज साथ दिनुभएको छ र उहाँलाई लिनेछु। त्यसपछि फेरि पनि म तपाईँहरूलाई लिने कोसिस गर्नेछु।
नमस्कार बहिनी, म गणेश तिमल्सिना
हजुर
एउटा गजल सुनाऊ भनेर लिएर आएको छु
हजुर एकदम।
धनुषा गोदारबाट है।
हजुर
हजुर, यो गजलको शीर्षक राखेको छु मैले प्रिय जुङ्गा फुले दारी फुले भनेर।
हजुर
अब सुरु गरिहाल्छु है त।
हुन्छ हुन्छ।
प्रिय तिम्रो दर्शन नपाउँदा यो ज्यान टाँट भएछ। प्रिय तिम्रो दर्शन नपाउँदा यो ज्यान टाँट भएछ। जुङ्गा फुले दारी फुले मेरो घर न घाट भएछ। जुङ्गा फुले दारी फुले मेरो घर न घाट भएछ। बुढो बनाई छोडे पनि ब्रह्मचारी नै छु। बुढो बनाई छोडे पनि ब्रह्मचारी नै छु। तिम्रा फोटा पल्टाई पल्टाई बाँच्ने आँट आछ। प्रिय तिम्रो दर्शन नपाउँदा यो ज्यान टाँट भएछ। पहिले टिकटकमा मेरो नक्कल खुब देखाउँथ्यौ। पहिले टिकटकमा मेरो नक्कल खुब देखाउँथ्यौ। हिजो आज अर्कैको देख्छु मेरो काँटछाँट भएछ। प्रिय तिम्रो दर्शन नपाउँदा यो ज्यान टाँट भएछ। तिम्रो गोप्य समाचार चारैतिर फैलेछ। तिम्रो गोप्य समाचार चारैतिर फैलेछ। मेरो प्रतीक्षा रेटेर अर्कोसँग साँठगाँठ भएछ। प्रिय तिम्रो दर्शन नपाउँदा यो ज्यान टाँट भएछ। अहिलेसम्म म्यासेन्जरमा, अस्तिसम्म म्यासेन्जरमा दिनरात हाई बाई गर्थ्यौ। अस्तिसम्म म्यासेन्जरमा दिनरात हाई बाई गर्थ्यौ। अहिले ब्लक गरेर त्यो ट्यापेसँग च्याट भएछ। अहिले ब्लक गरेर त्यो ट्यापेसँग च्याट भएछ। प्रिय दर्शन तिम्रो दर्शन नपाउँदा यो ज्यान टाँट भएछ। तिमी र म लुकी लुकी पिरतिलाको फुलबारी। तिमी र म लुकी लुकी पिरतिलाको फुलबारी। यो पनि हाम्रो बिछोडमा मरुभूमि फाँट भएछ। यो पनि हाम्रो बिछोडमा मरुभूमि फाँट भएछ। प्रिय तिम्रो दर्शन नपाउँदा यो ज्यान टाँट भएछ। जुङ्गा फुले दारी फुले मेरो घर न घाट भएछ। जुङ्गा फुले दारी फुले मेरो घर न घाट भएछ। हस्त बहिनी, सके नमस्ते।
एकदमै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो साहित्यिक रचना सुनाउनु भयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला, अनि हामी छुट्टिन्छौँ।
अहिले छैन, पछि म मुक्तक लिएर आउँछु अनि त्यसपछि भनौँला।
हुन्छ।
हस्।
धन्यवाद छ उहाँलाई पनि र आफ्नो एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ र हामीलाई साथ दिनुभएको छ। यो साथको लागि आभार प्रकट गर्छु र धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। यो साथले सदैव साथ पाउनेछ अझै पनि भन्ने विश्वास लिएकी छु। र यो समय भने म हाम्रो सरस्वती राणाजी आउनु भएको छ, म उहाँलाई लिनेछु अनि फेरि पनि तपाईँहरूसँग फर्किनेछु। र विश्वास छ हामीलाई उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनुहुनेछ।
बहिनी हार्दिक नमन,
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हार्दिक नमन।
हजुर नमस्कार, सुन्दा हजुर एकदमै ठिक छु।
आराम हुनुहुन्छ?
हजुरलाई कस्तो छ?
ठिकै छ मलाई पनि।
हजुर आज हामीलाई
मैले चाहिँ के सुनाऊँ त आज?
हजुर
एउटा कविता सुनाउँछु है त।
हुन्छ हुन्छ।
मेरो नाम सरस्वती ओली, म बर्दियाबाट यहाँ उपस्थित हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हजुर
मेरो कविताको एउटा गद्य कविता छ, कविताको शीर्षक छ खोलाको तीर भनेर। वाचन गर्ने अनुमति चाहे है त बहिनी।
हजुर एकदम
मेरो आवाज सुनिएको छ?
एकदम राम्रो सुनिराखेको छ।
हो, ल। विरहीलाई प्यारो छ त्यो निश्चल खोलाको तीर, नवारी नपारी बीचमा नदीका छालहरू छचल्किँदा आफूलाई त्यही रुमलिएको महसुस गर्छ। जीवनका धेरै सपना बुनेर बितेका रहर र कहरहरूलाई छालले पाखा लगाइदिएको अपुरा सपना सम्झँदै गहभरि आँसु तप तप पसिना त्यही नदीमा मिसाउँदै ऊ किनारा किनारै लाग्छ विपनीमा हो जीवनका हजार तीरले, विपनीमा हो हजार जीवनका हजार तीरले पाउदेखि शिरसम्म छेदन गरेर पाखा लगाइदिएको यो मानव जीवन खोलाको तीर झैँ बितिरहेको छ। ढुङ्गामा बस्दै गिजाइरहेका छन् पात पतिङ्गर किरा फट्याङ्ग्रा, सोधिरहेका छन् जीव जन्तुले कुन सागरको विरही हौ भनेर, सोधिरहेका छन् जीव जन्तुले कुन सागरको विरही हौ भनेर। विरहीलाई सधैँ एकान्त र एक्लो रमाइलो परिकल्पना हो त्यही खोलाको तीरमा जीवन अन्तिम पनि त्यही भएर होला विरहीलाई खोलाको तीर प्यारो। नदीले छुन दिँदैन, खोलीले रुन दिँदैन, जीवनले जिउन दिँदैन, के रहेछ यो मानव आफ्नो खुसी आफै निमोठ्दै जीवन चक्र बिताउनु पर्ने कस्तो अचम्मको मानव टोला, जहाँ खोली प्यारो खोला प्यारो संस्कार मिसाउँदै जिन्दगी अन्धकार उज्यालो त्यहीबाट सुरु हुने खोलीको तीर जालै हजार छालले ठक्कर दिँदै सहनु पर्ने त्यही मानव जीवन खोलीको तीरमा जस्ताको तस्तै अन्तिममा सिद्धिने पनि त्यही तीर, त्यही भएर होला विरहीलाई खोलाको तीर प्यारो, त्यही भएर होला विरहीलाई खोलाको तीर प्यारो। हस् बहिनी, धन्यवाद।
हस्, एकदमै धन्यवाद छ, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ र सधैँभरि हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि धन्यवाद छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिन्छौँ।
एकदमै सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दै स्पन्दन परिवारलाई एकदमै विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ रहोस् स्पन्दन परिवार, सधैँ अघि जाओस् कामना छ।
हस्, शुभरात्रि। सरस्वती राणाजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। धेरैजनाले हामीलाई साथ दिनुहुन्छ, तपाईँको यो साथको लागि आभार प्रकट गर्छु। र यो समय म उर्मिला पन्तजीलाई लिन्छु अनि त्यसपछि फेरि पनि म तपाईँहरूसँग फर्किनेछु। कृपया प्रतीक्षा गरिदिनु होला र कतिजनालाई लिन सक्दिनँ, त्यसमा क्षमा प्रार्थी छु।
आज शनिवार, सानोको पालो।
हजुर नमस्कार, स्वागत छ हजुर।
हार्दिक हार्दिक नमन सानो।
हजुर
सन्चै छ बा?
हजुर हजुर ठिकै छु। हजुरलाई कस्तो छ?
हाम्रो सानो फुच्चोलाई कस्तो छ? ठिक छ?
हजुर ठिक छ।
म एउटा गीत नगाइकन एउटा छोटो गीत गाउँछु, पुरानो गीत भन्छु है म। कोरोनाको कहर अझै सकिया छैन, त्यही भएर ल म सुरु गरेँ।
हुन्छ हुन्छ हुन्छ
वाचन गर्छु, गीत हो हुन चाहिँ। तिम्रो सम्झनामा नयन बर्सिन्छ गीतलाई म लयमा भन्छु, के अरे त्यत्तिकै पढ्छु होइन ल, सुनिया छ है।
हुन्छ, सुनिरहेको छु।
तिम्रो सम्झनामा नयन बर्सिन्छ, तिम्रै सम्झनामा यो मन धड्किन्छ। तिम्रो सम्झनामा नयन बर्सिन्छ, तिम्रै सम्झनामा यो मन धड्किन्छ। ढुकढुकी यो मुटुको तिम्रै नाममा, ढुकढुकी यो मुटुको तिम्रै नाममा, धड्किरहन्छ हरदम मेरै ज्यानमा। ढुकढुकी यो मुटुको तिम्रै नाममा, धड्किरहन्छ हरदम मेरै ज्यानमा। तिम्रो सम्झनामा नयन बर्सिन्छ, तिम्रै सम्झनामा यो मुटु धड्किन्छ। रक्तचाप बढ्यो कि मधुमेह हो, रक्तचाप बढ्यो कि मधुमेह हो, के के बढ्यो अरे धेरै थरी रोग भो। रक्तचाप बढ्यो कि मधुमेह हो, के के बढ्यो अरे धेरै थरी रोग भो। तिम्रो सम्झनामा यो नयन बर्सिन्छ, तिम्रै सम्झनामा यो मन धड्किन्छ। बिना रोगी अब यहाँ छैनन् कोही पनि, बिना रोगी अब यहाँ छैनन् कोही पनि, त्यसमाथि झन् थपिया छ कोरोना पनि। बिना रोगी अब यहाँ छैनन् कोही पनि, त्यसमाथि झन् थपिया छ कोरोना पनि। तिम्रै सम्झनामा नयन बर्सिन्छ, तिम्रै सम्झनामा यो मन धड्किन्छ। हाहाकार मचाउँदै कोरोनाको कहर, हाहाकार मचाउँदै कोरोनाको कहर, जताततै फैलँदछ यो गाउँ घर गाउँ सहर, जताततै फैलँदो छ घर गाउँ सहर, हाहाकार मचाउँदैछ यो कोरोनाको कहर, जताततै फैलिँदो छ घर गाउँ सहर। तिम्रो सम्झनामा नयन बर्सिन्छ, तिम्रै सम्झनामा यो मन धड्किन्छ, तिम्रो सम्झनामा नयन बर्सिन्छ, तिम्रै सम्झनामा यो मन धड्किन्छ। ल बाबा, आज यत्तिकै। सानो हार्दिक हार्दिक आभार।
हस्, एकदमै धन्यवाद।
कस्तो सन्चो नभए जस्तो थकित अनुहार देखिया छ नि त नाना तिम्रो त। आज सन्डे।
आज मलाई यस्तै भइरहेको छ, म धेरै आज शनिबार पनि हो, अनि त्यसमाथि फेरि मेरो यतिखेर एकदमै धेरै काम छ, एकदमै धेरै दौडधुप गरिरहनु परेछ।
ल टेक केयर।
सरकारी कामको लागि म हिँडिरहेको छु, त्यही भएर पनि सरकारी काम एक दिनमा हुँदैन, 4-4 5-5 दिन लाग्छ, त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेछ। हजुर।
टेक केयर गर्नु, बच्चाको पनि स्वास्थ्यको रक्षा गर्नु है। ल सबैलाई हार्दिक नमस्ते, सुस्वास्थ्यको कामना।
हवस् हवस्,
मलाई जोड दिएकोमा हार्दिक आभार। ल नमस्ते, शुभ पल।
हवस्, हवस्, शुभरात्रि। हवस्। उर्मिला पन्तजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। उहाँको यो साथको लागि धेरै धन्यवाद दिन चाहन्छु र प्रतीक्षा गर्नुहोला, धेरैजना आउनुभएको छ, मैले धेरैजनालाई जोड्नु पर्नेछ। यो समय चाहिँ म हाम्रो कोपिला शर्माजीलाई लिन चाहन्छु। कोपिला शर्माजी पछि फेरि पनि म तपाईँहरूलाई जोड्नेछु, अवश्य पनि प्रतीक्षा गर्नुहोला, कोही पनि नरिसाउनु होला, एकैचोटि लिन मिल्दैन, त्यस कारणले गर्दाखेरि पनि म हजुरहरूलाई पालै पालो लिनेछु। र कोपिला शर्माजीको स्थिति कस्तो छ जान्दिनँ र उहाँलाई लिने स्थिति आएन अहिले। म चाहिँ यो समय हाम्रो धेरैजना आउनुभएको छ, म लक्ष्मी चौलागाई दाजुलाई लिन्छु, कृपया एकैछिन प्रतीक्षा गर्नुहोला। र कमेन्टहरू स्किप हुन्छ, कतिजनाको स्किप भएको कारणले गर्दाखेरि पनि हो गाह्रो हुन्छ। हजुर नमस्कार दाई, स्वागत छ हजुरलाई।
नमस्ते, नमस्ते।
हजुर दाई, हजुरको आवाज सुनिराखेको छैन।
आवाज सुनिएको छैन बहिनी?
हजुर बल्ल सुन्यो दाई, अघि त सुन्नेकै थिएन।
ए ल हुन्छ बहिनी, म परिचयसँगै अगाडि बढेँ। मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ, हालको बसाइ दक्षिण भारतदेखि यो तेलङ्गाना भन्ने ठाउँबाट अगाडि बढेँ। म प्रेम संवादको कविता लिएर आएको छु। हरायो मती भयो फजेती नमानी तिम्रो बात, भो मलाई घात उसैको साथ दैवको मिल्यो ला। नीलकमल परेश नखानु हरे सम्झिनु अब नाम, भुलेर पनि नगरे अब फजेती हुने काम। वैराग्य भयो मायामा अब विरक्ति तिम्रै नाम, माफ गर प्यारी अब भुल मैले गर्दिन हरे राम। मसँग माफी मागेर पापी नबनाऊ भागीदार, निर्भाग्य दुखी दिन भए पनि हजुरै मेरो साथ। मागेको घाँस पाटीको बास मलाई भए नि, शर्मान्यौ दुखी दिन मलाई पनि ठेकमा गए नि। यही हो नि चोखो पिरती हेर खुसीको मेला हो, मायामा कठिन परीक्षा हुने दुःखकै बेला। सम्पत्ति नभई छोडेर उगै तिमी त मान, घरकी तिमी रहेछौ लक्ष्मी म रहेछु अन्जान। पर्दैन मेरो प्रशंसा गर्नु म त छु सन्तोष, पर्दैन मेरो प्रशंसा गर्नु म त छु सन्तोष। म सुखी रौला हजुर मेरो नगर्नु सङ्कोच। दिनेछु म त तिमीलाई अब देवीकै उपमा, रेडी छु म त कसैको अब फस्दिन रूपमा। भनको पोको हुँदैन चोको चाहिँ दोहोऱ्याइ छ मन, सकिने सकिने छैन मरेर लान यतै छ रहने धन। धन्यवाद बहिनी, यति नै हो, स्वतन्त्र झ्याउरे लय हो।
हुन्छ दाइ, एकदमै धन्यवाद छ हजुरलाई, हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि धेरै धन्यवाद छ। र अहिले भने हामी छुट्नेछौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
धन्यवाद बहिनी, एकदम आभारी रहेँ। सर्वप्रथम धन्यवादको अग्रश्रेय हजुरलाई दिँदै आदरणीय व्यक्तित्वहरूले एकदमै मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ, हेरेर निहालिदिनु भएको छ, धन्यवाद छ। सम्पूर्णलाई नमन गर्दछु र पर्दा पछाडि रहेर कार्यक्रम निहाल्नेछु अन्तसम्म भन्दै छुट्टिने आज्ञा चाहन्छु बहिनी। एकदम अग्रज मभन्दा स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई लिनुहोला मिलेसम्म भन्दै छुट्टिएँ।
शुभरात्रि।
शुभरात्रि।
लक्ष्मी चौलागाई दाजु आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। सधैँभरि हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि धन्यवाद छ। अर्जुन राज पन्तजीलाई समय लिन्छु र फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। एकैछिन धैर्य गरिदिनु होला, मेरो कार्यक्रममा सायद उहाँ नयाँ नै होला। हजुर नमस्कार, स्वागत छ हजुरलाई। ए
हजुर नमस्कार, धन्यवाद। धेरै पछि यसरी कार्यक्रममा जोडिँदैछु। तपाईँहरूको धेरै दिनको आग्रहलाई मैले स्वीकार्न सकेका थिएन मेरो कार्यव्यस्तताका बावजुद। यसलाई मेरो कार्यक्रमप्रति यो उपेक्षाको रूपमा नलिदिनु होला भन्दै म एउटा आज मौका मिल्यो एउटा रचना सुनाएर जान्छु। रचना समसामयिक छ, रचना लेखेको पुरानो हो, पुरानै रचना हो। यो बेमौसमी तिज, यो तिजको नाममा धेरै विकृतिहरू आइसके।
हो एकदम।
हुन त समाजमा विकृति र नचाहिँदो फेसन गर्नमा पुरुष महिलाभन्दा पुरुष पनि एक कदम अगाडि छन्। तर यो विषयवश यो कवितामा महिलाका पहिरन र महिलाका कृत्यप्रति धेरै व्यङ्ग्य गरिएको छ। म महिलालाई मात्रै प्रहार गर्ने लेखक होइन, पुरुषले गर्ने विकृतिहरू बारेमा पनि मेरो व्यङ्ग्य काव्य कोइलीभित्र एउटा सर्ग नै छ। फेसनले चिन्न नसकिएको युवा भने त्यहीँ हेर्नु होला र एकतर्फी रूपमा ठिक छ कमेन्ट गर्न मन लाग्यो गर्नुहोस्, तर त्यहीँ हेर्नु होला पुरुषको बारेमा के लेख्दै रहेछ यो मान्छेले भनेर। ल अहिले मैले यो बेमौसमी भड्किलो तिज जात्रा म सुनाउँछु।
हजुर
मेरो परिचय पनि म कतिलाई त नयाँ अहिले जोडिनेहरूलाई थाहा छैन होला। मेरो नाम अर्जुन पन्त, घर बागलुङ मूलपानी, हाल प्रवासमा छु।
हजुर
ल म यो रचना सुरु गरेँ। बेमौसमी तिज जात्रा।
हजुर।
लुतो फाल्न पाएको छैन तिज पो सुरु भयो, लुतो फाल्न पाएको छैन तिज पो सुरु भयो, हेरेनन् कि क्यालेन्डर कि चाँडै अघि गयो। जन्माष्टमी आएसँगै तिज पो लाउँथ्यो पहिले, जन्माष्टमी आएसँगै तिज पो लाउँथ्यो पहिले, यति चाँडै आउन थाल्यो के भएर अहिले। जन्मे कि खै अर्का कृष्ण, जन्मे कि खै अर्का कृष्ण असारैमा फेरि मनायो कि चाडलाई फेरि त्यही तिथिलाई हेरी टोल छिमेकमा पार्टी चले, टोल छिमेकमा पार्टी चले, गीत नि गाइसके, फेसबुक र मिडियामा तिनै छाइसके, असारे गीत सुन्ने याममा सुन्छु तिजका गीत, असारे गीत सुन्ने याममा सुन्छु तिजका गीत, उल्टियो कि कोल्टे पर्यो चाडबाडको रित, बिराला र पिराला रे गीत नि कस्ता कस्ता, बिराला र पिराला रे गीत नि कस्ता कस्ता, क्यारी होला हेर्ने सुन्ने परिवारमा बस्दा, तिजका गीतमा पहिला हुन्थे मात्र नारी व्यथा, तिजका गीतमा पहिला हुन्थे मात्र नारी व्यथा, अहिले आए गहना र फरियाका कथा, गीतका शब्द कस्ता हुन्थे फरियाको सर्ने, झन्माथि तालो के झन्माथि तान्यो झन् तल झर्ने के भन्ने छ नि। गीतका शब्द कस्ता हुन्थे फरिया त्यो सर्ने, झनै माथि तान्न खोज्यो झनै तल झर्ने, झनै माथि तान्न खोज्यो झनै तल झर्ने, दुई अर्थी शब्द राख्छन् तिनै शब्द बिक्छन्, दुई अर्थी शब्द राख्छन् तिनै मात्र बिक्छन्, शब्दकोशले निकालेर त्यस्तै शब्द झिक्छन्, संस्कृति नै छाडा आयो धप्पै बल्यो कली, संस्कृति नै छाडा आयो धप्पै बल्यो कली, तिजका गीतका शब्द हरे ख्यास परी पुतली, तिजका गीतका शब्द हरे ख्यास परी पुतली, उमेर हदको सीमा तोक, उमेर हदको सीमा तोक, तिजका गीतमा पनि वयस्कले मात्र हेर्नु यस तिजको यो गीत भनी रत्यौली र दोहोरे गीत भए तिजका गीत, रसाउनी र दोहोरे गीत भए तिजका गीत, बिर्सिए त्यो संस्कृति, बिर्सिए त्यो रीतिथिति, फेरिदिए त्यो रीत। महिला मात्र जम्मा भई नाचगान गर्थे पहिले, महिला मात्रै जम्मा भई नाचगान गर्थे पहिले, लुठो नभए तिजका गीत चाहिँ आउन छोडे अहिले। बहुरूपी बहुरङ्गी आछन् लुठा बनी, बहुरूपी बहुरङ्गी आछन् लुठा बनी, बिच बिच हामी पनि नाच्नुपर्छ भनी, नर हुन् कि नारी हुन् ती चिन्नु पनि क्यारे, नर हुन् कि नारी हुन् ती चिन्नु पनि क्यारे। मुहारभरि दारी जुङ्गा हरमा लाछन् सारी, मुहारभरि दारी जुङ्गा हरमा लाछन् सारी, संस्कृति कि विकृति हो चिन्न गाह्रो आज, संस्कृति कि विकृति हो चिन्न गाह्रो आज। पहिरन पनि उस्तै अझै छैन शर्म लाज, कहाँ गए तने चोली कठै आज भोलि, गए तने चोली कठै आज भोलि। अवतारी त्यो टालो आछ पुरै पिठ्यौँ खोली, त्यत्रो छाती ढाक्न कठै चार अङ्गुलको टालो, त्यत्रो छाती ढाक्न कठै चार अङ्गुलको टालो, बाक्लो हो र त्यही नि अझ माकुराको जालो। उल्टो मती भएपछि लुगो उल्टो आयो, उल्टो मती भएपछि लुगो उल्टो आयो, अघिल्तिर लाउने बटन पछिल्तिर लायो। साना छन् बच्चा बच्ची काममा गएछ पोइ, साना छन् बच्चा बच्ची काममा गएछ कोही, लौन बुलोज बाँध्यो भन्ने छैनन् घरमा कोही, साना छन् बच्चा बच्ची छैन घरमा कोही, लौन बुलोज बाँध्यो भन्ने छैन घरमा कोही। ओल्लो घर र पल्लो घर धाछन् गुहार माउन, ओल्लो घर र पल्लो घर धाछन् गुहार माउन, किन ऐछ भनेको रहेछ बुलोज लाउन, ओल्लो घर र पल्लो घर धाछन् गुहार माउन, किन ऐछ भनेको रहेछ बुलोज लाउन। न त एक्लै लाउन मिल्ने न त मिल्ने खोल्न, न त एक्लै लाउन मिल्ने न त मिल्ने खोल्न, माफ गरिदिनु चेलीबेटी बाध्य भए बोल्न, माफ गरिदिनु चेलीबेटी बाध्य भए बोल्न। तिजका पार्टी कति कति खाने चिज नियति, तिजका पार्टी कति कति खाने चिज नियति, मासुमाथि मदिरा छ पिउन सके जति, तिजको दरमा आज कठै आयो मासु जाँड, दरमा आयो कसै आज कठै आयो मासु जाँड, तिज हो कि हो यो गहनाको चाड, खुवाउन भनी जानै पर्ने चेलीबेटी लिन, खुवाउन भनी जानै पर्ने चेलीबेटी लिन, आज आयो अर्को घाँडो तिनलाई पुर्याइदिन, तिनलाई पुर्याइदिन। मदिरामा लट्ठिएका लड्लान् कतै भनी, मदिरामा लट्ठिएका लड्लान् कठै भनी, घरै लगी बुझाउ तिनलाई अर्को जिम्मा पनि गहनाको प्रदर्शनी धाकको प्रतिस्पर्धा, गहनाको प्रदर्शनी धाकको प्रतिस्पर्धा, आफ्नै ज्यानलाई जोखिम पारी चोरलाई निन्दा गर्दा कहाँ जाँदा हो बुद्धि विवेक पढेकैको पनि, कहाँ जाँदा हो बुद्धि विवेक पढेकैको पनि, तिज लाएपछि मेसै पाउन्नन् केले अन्धो बनी, के आनन्द दिन्छ त्यसले के नै राम्रो पार्छ, के आनन्द दिन्छ त्यसले के नै राम्रो पार्छ, लुटेराले लुट्न त्यही ज्यानै समेत मार्छ, सजिला नि हुन् नि अझ गहना नि कस्ता, सजिला नि हुन् नि अझ गहना नि कस्ता, तिखा चुच्चा उम्रिएका वनका काँडा जस्ता, न त दिन्छ शीतल कतै न त हर्छ जाडो, न त दिन्छ कतै न त हर्छ जाडो, बिना सित्तै हत्या गरी भिर्छन् त्यस्तो घाँडो, पिठ्यौँ ढाक्ने टालो छैन छड्के पोते क्यार्ने, पिठ्यौँ टालो छैन छड्के पोते क्यार्ने, खुट्टैसम्म लत्रिएको क्यारी होला स्याहार्ने, कुन मन्तरको जन्तर हो त्यो लायो तिमीले अनि त्यो लाएपछि छुट पाइन्छ कि जे गरे नि भनी, झुम्का पनि अचम्मैका, झुम्का पनि अचम्मैका रामलीलाका, अरे तिम्रा लीला देखेर कि राम नि दङ्ग परे। यहाँ त राम पनि दुईटा छन्, ठोरीवाला र फेरि हाम्रा उवाला अयोध्यावाला, जुन राम हुन् त्यसलाई परे परे ठिकै छ। तिम्रो मर्जी जे जे घिच गर, तिम्रा धनको तिम्रो मर्जी जे जे घिच गर, बिन्ती छ है नभनिदेऊ है यसलाई तिजको दर, बिन्ती छ है नभनिदेऊ है यसलाई तिजको दर, जे गर्न पर्छ गर तर तिजको दर नभनिदेऊ, यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, अहिलेलाई शुभरात्रि। अर्जुन राज पन्तजीले धेरै कुराहरू भन्नुभयो। साँच्चै नै अहिले यो समय सान्दर्भिक थियो, एकदमै राम्रो थियो। हजुरले सुनिराख्नु भएको छ भने एकदमै धन्यवाद छ हजुरलाई। र साँच्चै नै यो तिजको नाममा, दसैँको नाममा हरेक कुरामा चाहिँ विकृति आइराखेको छ। विकृति विसङ्गति नभित्रौँ भन्दा भन्दै पनि पैसा कमाउने हिसाबले अथवा भनौँ भ्युज पाउने हिसाबले भनौँ, धेरै कुराहरू छन्। अब यो विषयमा चाहिँ नबोलिराखौँ होला, उहाँले भनिसक्नु भएको छ। यो समय चाहिँ म धेरैजना आउनु भएको छ र केही टाइम त मलाई कसलाई लिने कसलाई नलिने भइराखेको थियो। धेरैजनाले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद छ। र कोपिला शर्माजी गइसक्नु भयो कि के छ र उहाँलाई लिने कोसिस गरिराखेको थिएँ। दल साईजी पनि आउनुभएको छ, धेरै समयपछि होला सायद उहाँलाई देखेको मैले, र उहाँलाई लिनेछु। हजुर नमस्कार,
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। धेरै दिन पछिको बसाइमा हजुरसँग यो गुनगुनाउने सौभाग्य प्राप्त भएको छ। आदरणीय गुरु अर्जुनराज पन्थी गुरुको कविता सुनेर नै पेट मिची मिची हाँसेको छु। मलाई पनि त्यस्तै कविता लेख्ने मन त लागेको छ है, फेरि पनि हुन्छ। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। मैले आजै लेखेको कविता छ, यही सुनाउने अनुरोध गरेँ, मैले अनुरोध मागेँ र शीर्षक छैन यसको, अब शीर्षक भोलिसम्म राखौँला। हुन्छ, मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले प्रवासबाट गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। हजुरले यो गुनगुनाउने सौभाग्य दिनुभयो। कवितातर्फै लागे है त अगाडि। ला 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 ला। तिता शब्दहरू प्रयोग नगरी बोलौँ मिठो मित्र हो, होलान् कल्मष आत्मामा मनुजका सारा भुलौँ मित्र हो। मान्छे अन्तिम लिन्छ आफूसँग के त्यो देहको बाहेक, बाँच्दासम्म त मानवीय गुण होस् जीवन्तको लायक। बाँच्दासम्म त मानवीय गुण होस् जीवन्तको लायक। मान्छेको मनमा घमण्ड छ भने सर्वज्ञ हुँ मान्दछ, आफ्नै मात्र कुरा सबै सदर हो निर्लज्ज भई भन्दछ। सारा दम्ब घमण्डमा रुमलिने मान्छे हुँदै होइन, एनाम अनुहार हेर त तिमी लाग्ने छ त्यो एकिन। एनाम अनुहार हेर त तिमी लाग्ने छ त्यो एकिन। जाँदैछन् परदेशमा हर घडी छोडी कला कौशल, सारा देश विकासको सफरमा के गर्छ बिरदाबल। बुझ्नै पर्दछ यो कुरा अब सबै भाषा र संस्कारको, आमा हुन् जननी बुझौँ मनुज हो, को गर्छ व्यापार त्यो। आमा हुन् जननी बुझौँ मनुज हो, को गर्छ व्यापार त्यो। म कविताको अन्तिम पद्यमा छु। मान्छे पाप र पुण्यको दलनमा घुम्दैछ जहिले पनि, के हो सत्य असत्य बुझ्न नसकी सिद्धिन्छ यो जिन्दगी। के गर्छन् राम र राम बाहिर सबै खेदो खनी भित्रमा, आफ्नैबाट हुँदैछ घातक यहाँ विश्वासको पात्रमा। आफ्नैबाट हुँदैछ घातक यहाँ विश्वासको पात्रमा, विश्वासको पात्रमा। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ है त।
हस्, एकदमै धन्यवाद छ। धेरै समयको अन्तरालपछि फेरि पनि आज यसरी हजुरसँग कुरा गर्ने अवसर पाएँ। अन्त्यमा के भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ, यो गुनगुनाउने सौभाग्य दिनुभयो र सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रज्यूहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै मैले पर्दा पछाडि रहने अनुमति मागेँ। शुभरात्रि, शुभ पल, शुभ साहित्य।
हवस्, शुभरात्रि। दलसाईजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। धेरैजना आउनुभएको छ। म यो समय चन्द्र बोहराजीलाई लिन्छु।
र अन्त्य अन्त्यमा झन् धेरै चाप हुन्छ, धेरैजनालाई लिनुपर्ने हुन्छ। र फेरि पनि म तपाईँहरूसँग फर्किनेछु। चन्द्र बोहराजीलाई लिने कोसिस गर्दा गर्दै उहाँ चाहिँ जानुभएको छ। समय म लोचन दाजुलाई लिन्छु अनि त्यसपछि फेरि पनि सकेसम्म तपाईँहरूलाई लिने कोसिस गर्नेछु र कृपया प्रतीक्षा गरिदिनु होला। कतिजनालाई चाहिँ फोनै लागेन, त्यस कारणले गर्दा लिन सकिनँ। हजुर दाइ नमस्ते।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। म चाहिँ खाना खाँदै कार्यक्रम हेर्दै गरिरहेको थिएँ। कार्यक्रम भव्य सभ्य एकदमै व्यवस्थित भइरहेको छ।
हजुर।
म एकैछिन मैले गजल पोस्ट गरेको छु। म मेरो गजल सुनाउने छु। सर्वप्रथम त सानो समर्पित बहिनीको कार्यक्रम 1000 सेयर हुन्छ कमसेकम। स्पन्दन युनिट पुरै सेयर ब्लकमा भए पनि 550 भन्दा माथि सेयर भएको छ। सेयर गरिदिनु हुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्नेछु। हाम्रो आजको 12 बजेपछि सेयर खुल्नेछ, खुलेपछि हामीले पनि सेयर गर्नेछु भन्दै चाहिँ म एउटा रचना सुनाउनेछु। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, पाएको गुमाउने होइन हिँड्नु छ अवसरका लागि। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, पाएको गुमाउने होइन हिँड्नु छ अवसरका लागि। कहिलेकाहीँ यो मन दुख्छ फुक्रिन्छ र बरालिन्छ, कहिलेकाहीँ यो मन दुख्छ फुक्रिन्छ र बरालिन्छ। मैले मन पराएको त्यो मुठु पत्थरका लागि, पाएको गुमाउने होइन हिँड्नु छ अवसरका लागि। यस्तो लाग्छ नाटक टुङ्ग्यौँ पर्दा अब उठ्न लाग्यो, यस्तो लाग्छ नाटक टुङ्ग्यौँ पर्दा अब उठ्न लाग्यो, प्राय तिमीले गर्ने सङ्केत मोहनी नजरका लागि। मैले मन पराएको त्यो मुटु त्यो पत्थरका लागि। खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ अनि जान्छ, खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ जान्छ, खुसी पनि आखिर बटुवा जस्तै हो आउँछ जान्छ। मैले बारम्बार दुख्नुपर्छ मुटु असरका लागि, प्राय तिमीले गर्ने सङ्केत मोहनी नजरका लागि। नसोध्नु फुलको थुङ्गा किन टुटेर गयो भनेर, नसोध्नु फुलको थुङ्गा किन टुटेर गयो भनेर, नसोध्नु फुलको थुङ्गा किन टुटेर गयो भनेर। तिमी ढुङ्गा म कपास मात्र यो ताजा खबरका लागि, तिमी ढुङ्गा म कपास मात्र यो ताजा खबरको लागि। मैले बारम्बार दुख्नुपर्छ मुटु असरका लागि। यस्तो लाग्छ नाटक टुङ्ग्यौँ पर्दा अब उठ्न लाग्यो, यस्तो लाग्छ नाटक टुङ्ग्यौँ अब पर्दा उठ्न लाग्यो, प्राय तिमीले गर्ने सङ्केत मोहनी नजरका लागि। कहिलेकाहीँ यो मन दुख्छ फुक्रिन्छ र बरालिन्छ, मैले मन पराएको त्यो मुटु त्यो पत्थरका लागि। मेरो भन्नु एउटा मन छ लामो सफरका लागि, मेरो भन्नु एउटा बहिनी छ लामो सफरका लागि, पाएको गुमाउने होइन हिँड्नु छ अवसरका लागि। यस्तै भने बहिनी, धन्यवाद।
हजुर, अहिलेलाई हामी छुट्नेछौँ दाइ, शुभरात्रि। लोचन दाई आउनुभएको थियो, सधैँभरि हामीलाई साथ दिनुहुन्छ, उहाँको साथको लागि धन्यवाद छ। र जगतजीले यस चाहिँ हाम्रो पाला आउँदैन क्या भन्नुभएको थियो, हजुरको कमेन्ट स्किप पनि भएको थियो र हजुरलाई देखाइराखेको थिएन, त्यस कारणले गर्दा मैले हजुरलाई लिन सकिनँ। म अवश्य पनि तपाईँलाई लिनेछु। अनि त्यसपछि फेरि पनि म धेरैजना आउनुभएको छ, शर्मिला सापकोटाजी अनि हाम्रो अरू अरू पनि आउनुभएको थियो, अहिले हेर्नुपर्छ फेरि। र धेरैजनाले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद दिन्छु। र अहिलेसम्म हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद छ। यही छ समस्या चाहिँ, मैले जगतजीलाई लिएँ, उहाँले कल रिसिभ गर्नु भएन, के गर्नु भएन, अनि फेरि हामीलाई लिने समय छैन कि के हो भन्नुहुन्छ, यस्तो गुनासो गर्नुहुन्छ। यो समय चाहिँ म शर्मिला सापकोटाजीलाई लिन्छु, उहाँको स्थिति कस्तो छ म जान्दिनँ, तर पनि लिने कोसिस गर्नेछु। समय रहेसम्म तपाईँहरूलाई पनि लिने कोसिस गर्नेछु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद, जोडिदिनु भयो, यो अवसरको लागि आभारी छु।
हजुर, आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
म एउटा गजल यहाँ जुन छ त्यही नै सुनाइहाल्छु। म प्रवेश गर्छु।
हजुर एकदम।
सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दछु। म देवचुलीबाट शर्मिला सापकोटा। मेरो गजल सुरु हुन्छ। टाढा भएर त सम्झिँदा खुब मनपर्छ, टाढा भएर त सम्झिँदा खुब मनपर्छ, सोह्र श्रृङ्गारमा तिमी रङ्गिँदा खुब मनपर्छ, सोह्र श्रृङ्गारमा तिमी रङ्गिँदा खुब मनपर्छ। तिमीले छोएका सबै चिज सुवासिन जस्तो लाग्यो, तिमीले छोएका सबै चिज सुवासिन जस्तो लाग्यो, अझै शिरमा गुलाब चिउरिँदा खुब मनपर्छ, अझै शिरमा गुलाब चिउरिँदा खुब मनपर्छ। तिम्रा पहिरनले मोहित बनाउँछ सधैँ, हो तिम्रा पहिरनले मोहित बनाउँछ सधैँ, चट्ट गुन्यु चोलीमा सजिँदा खुब मनपर्छ, चट्ट गुन्यु चोलीमा सजिँदा खुब मनपर्छ। त्यसै त तिमीलाई नै खोज्छन् यी नयनहरू, हो त्यसै त तिमीलाई नै खोज्छन् यी नयनहरू, मन्द मन्द मुस्कान लिएर उभिँदा खुब मनपर्छ, मन्द मन्द मुस्कान लिएर उभिँदा खुब मनपर्छ। म अन्तिम शेरमा छु। भन्यो मलाई धेरै माया गर्ने मेरी आमा हुन्, हो भन्यो मलाई धेरै माया गर्ने मेरी आमा हुन्, मेरो माया पनि आमासँगै दाजिँदा खुब मनपर्छ, मेरो माया पनि आमासँगै दाजिँदा खुब मनपर्छ। टाढा भएर त सम्झिँदा खुब मनपर्छ, सोह्र श्रृङ्गारमा तिमी रङ्गिँदा खुब मनपर्छ। हस् त म्याम, सकेँ मैले।
हस्, एकदमै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
मेरो रचनामा प्रतिक्रिया दिनुहुने सम्पूर्ण प्रिय मनोहरमा हार्दिक एकमुष्ट आभार व्यक्त गर्दछु। पर्दा पछाडिबाट साथ दिनेछु। जय साहित्य।
हस्, शुभरात्रि।
शुभरात्रि।
शर्मिला सापकोटाजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि र हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद छ। यो समय चन्द्र बोहराजीलाई लिन्छु। चन्द्र बोहराजी पछि फेरि पनि मिलेसम्म तपाईँहरूसँगै रहनेछु र साथ दिनुहुनेछ भन्ने विश्वास छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार छ, नमन छ बहिनी, नमन छ, धन्यवाद छ, आभार व्यक्त गर्छु। मेरो जन्म डोटी भएर कैलालीमा घर छ, अहिले प्रवास भारतमा छु। मैले पनि यस्तै के हो यस्तै लेखेको छ, के हो यो खास छ, पढ्न पनि आउँदैन, त्यस्तो चाहिँ पढ्छु। बहिनीहरूले माया गरिदिनुहुन्छ, खुसी लाग्छ भन्ने रहर लाग्ने हुनाले आउँछु। बहिनीकोसँग भेटघाट पनि हुन्छ। तिजको शुभकामना छ, अब तिज आउँदैछ, भोलि रक्षाबन्धनको पनि शुभकामना छ बहिनीलाई।
हजुर।
तिजमा राम्रोसँग गाउनु होला, हजुर त कलाकारै हुनुहुन्छ। म यही भन्छु, माया गर्छौ कति कति जुनकिरीले मनैभरि, माया गर्छौ कति कति जुनकिरीले मनैभरि, जति दुःख भए पनि हाँसिरह्यौ जीवनभरि, जति दुःख भए पनि हाँसिरह्यौ जीवनभरि, दुःख भाव मेरो सामने लुकाएर राखिदियौ, दुःख भाव मेरो सामने लुकाएर राखिदियौ, सुखमा पनि दुःखमा पनि जुनकिरी हाँसिरह्यौ जीवनभरि, दुःखमा पनि जीवन जुनकिरी हाँसिरह्यौ जीवनभरि। कस्ता कस्ता पहाड टुटे तिम्रो मेरो जीवनमा, कस्ता कस्ता पहाड टुटे तिम्रो मेरो जीवनमा, हाँसिरह्यौ दुःखमा पनि तिमी सधैँ जीवनभरि, हाँसिरह्यौ दुःखमा पनि तिमी सधैँ जीवनभरि। तिम्रो माया मलाई पनि अपार छ मनमा अति, तिम्रो माया मलाई पनि अपार छ मनमा अति, सधैँ छाया बनिरहुन् रहो तिमी मेरो जीवनभरि, सधैँ छाया बनिरहनु तिमी मेरो जीवनभरि। मेरो साथमा कति दुःख जुनकिरीले भोगेकी छौ, मेरो साथमा कति दुःख जुनकिरीले भोगेकी छौ, कहिले मिलन कहिले बिछोड चलिरह्यो जीवनभरि, कहिले मिलन कहिले बिछोड चलिरह्यो। बन्धन हाम्रो अटुट छ सात जुनीसम्म रहोस्, बन्धन हाम्रो अटुट छ सात जुनीसम्म रहोस्, मरौँ साथमा बाँचौँ साथै तिमी र म जीवनभरि, मरौँ साथमा बाँचौँ साथै तिमी र म जीवनभरि। माया कति माया गर्छौ कति कति जुनकिरीले जीवनभरि, जति दुःख भए पनि हाँसिरह्यौ जीवनभरि, जति दुःख भए पनि हाँसिरह्यौ जीवनभरि। नमन बहिनी, धन्यवाद।
हस्, एकदमै धन्यवाद छ, हामीलाई सधैँ साथ दिनुहुन्छ, यो साथको लागि धन्यवाद छ। मैले कमेन्टहरू पनि देखिराखेको छु, त्यही भएर म हाँसिरहेको छु। एकदम कुनै कुनै कमेन्टहरूले एकदम हँसाउँछ। धन्यवाद छ हजुरलाई पनि, साथ दिनुभयो, सधैँभरि हामीलाई यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
सर्वप्रथम बहिनीलाई आभार व्यक्त गर्दछु। धेरै भव्य सभ्य कार्यक्रम भएको छ, सधैँ यसरी चलाइराख्नु होला, हँसिलो मुहार छ हजुरको, यसरी नै चलाउनु होला भन्ने आशा गर्दै सम्पूर्ण अग्रज गुरु मान्यजन र दाजुभाइ दिदीबहिनीलाई स्पन्दन कार्यक्रममा सधैँ साथ दिनुहोला र स्पन्दन कार्यक्रम सधैँ चलिरहोस् भन्ने आशा गर्दै बिदा हुन्छु बहिनीबाट। धन्यवाद।
हस्, शुभरात्रि। चन्द्र बोहराजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सधैँभरि हामीलाई सुनाउनुहुन्छ र यो साथको लागि धन्यवाद छ। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। मानन्द अभागीजीको अप्सन खुलिराखेको छैन, त्यस कारणले गर्दाखेरि मैले उहाँलाई लिन सकिनँ। कृपया तपाईँले सुनिराख्नु भएको छ भने आउन सक्नुहुन्छ। म यो समय दुर्गा छेत्रीजीलाई लिन्छु, त्यसपछि फेरि पनि तपाईँहरूलाई लिने कोसिस गर्नेछु। मानन्द अभागीजी कृपया तपाईँ आउन सक्नुहुन्छ र हजुरको अप्सन खोलिराखेको छैन र हामीसँग कनेक्टमा रहन सक्नुहुन्छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
आजकी कुशल कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्व गुरुबा गुरुमा सम्पूर्ण सम्पूर्णलाई एकदमै छिटो नजिकै गरेको रक्षाबन्धन र गाई जात्राको अग्रिम शुभकामना यो जिउँदो लासको तर्फबाट स्वीकार गरिदिनुहोला।
हजुर, अनि आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
यो रचना मैले धेरै ठाउँमा धेरै पटक सुनाइसकेको छु। आज एउटा बहिनीको आग्रह भयो, दाजु तपाईँ जहाँ गए पनि आज दिनभरि म सकेसम्म सबै पेजहरू खोलेर हेर्नेछु, यही एउटै रचना सुन्न चाहन्छु जुन रचना तपाईँले आजभन्दा एक वर्ष डेढ वर्ष पहिला सुनाउनु भएको थियो। त्यो रचना जति पटक सुने पनि अघाएन भन्नुभएको थियो। यो रचना मैले मेरो जीवन सङ्गिनीलाई नै लेखेको थिएँ, प्रश्न चिन्ह खडा गरेर बाटुली शीर्षक राखेर। बाटुली शीर्षकमा मेरो आज डायरी पल्टाउँदा 59वटा रेकर्ड रचना भएको रहेछ र यो बाटुली शीर्षकको रचना मेरो पहिलो रचना हो। आज यही रचना सुनाउन गइरहेको छु।
हजुर
यो रचना नसुन्ने नसकिने बेलासम्म सधैँ मैले हजुरलाई बहिनी नै भन्छु र बहिनीलाई सम्मान दिन्छु भने यो रचना नसिद्धिने बेलासम्म यो रचनाकी पात्र मेरी प्यारी बहिनी आजकी कार्यक्रम सञ्चालिका स्वीकार गरिदिनु होला।
हजुर एकदम।
कति माया गर्छौ मलाई भन्देऊ बाटुली, कति माया गर्छौ मलाई भन्देऊ बाटुली, फर्किआउन सक्छौ जलाई भन्देऊ बाटुली, फर्किआउन सक्छौ जलाई भन्देऊ बाटुली, कति माया गर्छौ मलाई भन्देऊ बाटुली। धोका दिन कसैले त काखमा राखी पिलाउँछन् रे, धोका दिन कसैले त काखमा राखी पिलाउँछन् रे, जान सक्छौ ठाउँमै ढलाई भन्देऊ बाटुली, फर्किआउन सक्छौ जलाई भन्देऊ बाटुली, कति माया गर्छौ मलाई भन्देऊ बाटुली। मलाई कति रहर छैन आश्रममा शरण लिन, हे मलाई कति रहर छैन आश्रममा शरण लिन, कि पुर्याउँछौ हुकुम चलाई भन्देऊ बाटुली, जान सक्छौ ठाउँमै ढलाई भन्देऊ बाटुली। कति माया गर्छौ मलाई भन्देऊ बाटुली। उल्लङ्घन गर्दै नियम मेरो मृत्यु नहुँदैमा, हे हे हे, उल्लङ्घन गर्दै नियम मेरो मृत्यु नहुँदैमा, बस्न सक्छौ चुरा नलाई भन्देऊ बाटुली। के पुऱ्याउँछौ हुकुम चलाई भन्देऊ बाटुली। कति माया गर्छौ मलाई भन्देऊ बाटुली। संस्कारले त भनेको छ छुराले हो आगो दिने, जलाउने, आगो लगाउने। संस्कारले त भनेको छ छुराले हो आगो दिने, लाउन सक्छौ तिमीले सलाई भन्देऊ बाटुली। बस्न सक्छौ चुरा नलाई भन्देऊ बाटुली। कति माया गर्छौ मलाई भन्देऊ बाटुली। कति माया गर्छौ मलाई भन्देऊ बाटुली। फर्किआउन सक्छौ जलाई भन्देऊ बाटुली। जान सक्छौ ठाउँमै ढलाई भन्देऊ बाटुली। के पुऱ्याउँछौ हुकुम चलाई भन्देऊ बाटुली। बस्न सक्छौ चुरा नलाई भन्देऊ बाटुली। लाउन सक्छौ तिमीले सलाई भन्देऊ बाटुली। लाउन सक्छौ तिमीले सलाई भन्देऊ बाटुली, भन्देऊ बाटुली। खै अब सक्छिन् कि सक्दिनन्, मैले प्रश्न खडा गरेको छु।
हजुर, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। सधैँ एकदमै मार्मिक हुन्छ हजुरको साहित्यिक रचना। अनि यहाँबाट हामीले केही नै भन्न सक्दैनौँ। स्वस्थ लाभको कामना पनि गर्दछौँ हजुरको। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
सर्वप्रथम त भुल्नै नहुने नाम मलाई दाजु जहाँ गए पनि आज तपाईँको जतिसुकै चाहे 15वटामा जोडिनुहोस्, चाहे एउटामा जोडिनुहोस्, चाहे 5वटामा जोडिनुहोस्, जहाँ भए पनि यही रचना सुनाइदिनुहोस् भनेर आग्रह गर्ने प्यारी बहिनीलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरैलाई नछोए पनि कसैलाई त छोएको रहेछ मेरो एउटा रचनाले भन्ने लाग्यो, आज मलाई अनुभूति भयो। सायद कसैलाई कसैलाई हृदयमा छोएन होला, एकजनालाई त छोएको रहेछ भन्ने अनुभूति भयो।
हजुर,
ती बहिनीलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने आजकी कार्यक्रम सञ्चालिका प्यारी बहिनीको वाचन शैली, लेखन यात्रा र यो मधुर मुस्कान दिँदै नरिसाइकन कार्यक्रम चलाउने शैलीलाई सम्मान गर्छु। सधैँ यस्तै रहोस् यही कामना गर्दछु। मेरो रचना श्रवण गरेर प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई त चोट पीडा व्याथा सहने बानी परिसकेको छ। हजुरहरूको चोट पीडा व्याथा मै माथि थपियोस्, हजुरहरूको हरेक पल सुखमय रहोस्, यही कामना गर्दै ओझेलिन चाहन्छु। अन्त्यमा फेरि भन्न चाहन्छु, मेरो यो रचना एकजनाको भए पनि मनमा बस्न सफल रहेछ। ती बहिनीलाई यहीँबाट शिर झुकाएर सलाम गर्दै बिदा हुन चाहन्छु। जय साहित्य।
हस्, शुभरात्रि। दुर्गा छेत्री आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। यो समय म मानन्धर अभागीजीलाई लिन्छु, अनि त्यसपछि फेरि पनि समय रहेसम्म म तपाईँहरूसँगै रहनेछु र तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि आभार प्रकट गर्छु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, नमस्कार सम्पूर्णमा नमन मेरो। आराम हुनुहुन्छ होइन हजुर?
हजुरलाई अघिदेखि हजुरलाई बोलाउनु।
होइन, अब नयाँ नयाँ साथीहरूलाई समय दिनुपर्छ।
मलाई चाहिँ। हामीले भनेर सधैँ सुनाइरहेको हौँ होइन, उहाँहरूलाई मौका दिनु पायो भने त्यही नै खुसी हो। त्यही भएर मैले चाहिँ नि पछि मात्रै।
हजुर हुन्छ, हजुरको आवाज सुनिराखेको छैन।
जवानी जवानी रहेन,
हजुर।
एउटी विधुईको जवानी जवानी रहेन, यो एउटी विधुईको जवानी जवानी रहेन। आयो अब आवाज।
हजुर आइरहेछ।
एउटी विधुईको जवानी जवानी रहेन, यो अन्धो समाजले बाँकी जिन्दगी बुझेन। एउटी विधुईको जवानी जवानी रहेन। जन्म र मृत्युको खेल समय र भाग्यको हो। जन्म र मृत्युको खेल समय र भाग्यको हो। पुरुषले बिहे गर्न मिल्ने उनले किन मिलेन? यो अन्ध समाजले बाँकी जिन्दगी बुझेन। कस्तो कानुन मर्ने त मर्यो जिउँदो नि मर्ने। कस्तो कानुन मर्ने त मर्यो जिउँदो नि मर्ने। जान्न मन लाग्यो कुन चाहिँ कानुनले दिएन। पुरुषले बिहे गर्न मिल्ने उनले किन मिलेन? किन यस्तो अन्याय, किन यस्तो अन्याय, के न्यायोचित छ हजुर? किन यस्तो अन्याय के न्यायोचित छ हजुर? के गल्ती थियो र किन राम्रो नजरले हेरेन? जान्न मन लाग्यो कुन चाहिँ कानुनले दिएन। एउटी विधुईको जवानी जवानी रहेन, यो अन्धो समाजले बाँकी जिन्दगी बुझेन। सरासर गलत हो यो कुरीति हटाउनु पर्छ। सरासर गलत हो यो कुरीति हटाउनु पर्छ। गजलको अन्तिम शेर, सरासर गलत हो यो कुरीति हटाउनु पर्छ। माफ गर्नुहोस् हजुर, मलाई यो कुरा पचेन। एउटी विधुईको जवानी जवानी रहेन, यो अन्धो समाजले बाँकी जिन्दगी बुझेन। यो अन्धो समाजले बाँकी जिन्दगी बुझेन। धन्यवाद सम्पूर्णमा।
हस्, एकदमै धन्यवाद, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
हस्, जय स्पन्दन, जय साहित्य, सबैको जय होस्।
हस्, शुभरात्रि। मानन्द बागीजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ, एकदमै धन्यवाद छ उहाँलाई पनि। केशर बोहरा दाजुले मुक्तक पठाउनु भएको छ, मेरो देशको सिमानामा एक दिन सर्नु छ मैले, नेपाल आमाको लागि केही सेवा गर्नु छ मैले, यो भौतिक शरीर बलिदान गरेर भए पनि अब दुश्मनहरूको गोली मुटुमा खाई मर्नु छ मैले भनेर एकदमै मार्मिक साहित्यिक रचना पठाउनु भएको रहेछ। धन्यवाद छ केशर दाई, हामीलाई सधैँभरि साथ दिनुहुन्छ, यो साथको लागि आभार प्रकट गर्छु भन्दै आजको बसाइबाट भने म सानो पनि बिदा हुने अनुमति चाहन्छु।